ए लै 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 औँठी तोलाको पानी मिठो छ जनता कोका खोलाको पानी मिठो छ जनता कोका खोलाको।
श्री हर्क साम्पाङ राईज्यू जुन दिन स्वतन्त्रका मेयर भएर धरानमा आउनुभयो, उहाँले चाहिँ श्रमको अभियान चलाउनु भयो। एउटा श्रम चाहिँ के हो भने हामीले दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, देश बनाउन, समाज बनाउन र समाज विकासको लागि, राष्ट्रको विकासको लागि हामीले गफ गरेर होइन, बजेटको आश गरेर होइन, हामी आफूले नि पाखुरा हामीले कसेर पाखुरा चाहिँ हामीले पाखुरामा नै श्रम छ र नङ्ग्रा ख्याएर हामीले काम गर्नुपर्छ र देश विकास हुन्छ है भन्ने खालको चाहिँ एउटा चाहिँ नयाँ सोच, नयाँ भावना, नयाँ जोस जाँगर लिएर आउनु भएको छ।
हाम्रो देश बनाउनका लागि हामीले काम गर्नै पर्छ। हामीले काम गरेकै छैन भन्छु म त, सुरु भएकै छैन भन्छु। त्यहाँ कतिलाई चाहिँ गाह्रो भइसक्यो, म त सुरु नै भएको छैन जस्तो लाग्छ।
साथीहरू सम्पूर्णमा नमस्कार। र हामी चाहिँ अहिले ठ्याक्कै यो नेपालको पूर्वी क्षेत्रमा अवस्थित यो सुनसरी जिल्ला अन्तर्गतमा पर्ने यो बराह क्षेत्र मन्दिर आसपासमा हामी छौँ। विशेष गरी आज चाहिँ बराह क्षेत्रको नजिकै गुप्तेश्वर मन्दिर अथवा त्यहाँ गुप्तेश्वर गुफा पनि रहेको छ अरे। त्यहाँ चाहिँ विशेष गरी धरानको मेयर हर्क साम्पाङज्यू पनि आउनुभएको छ अरे र उहाँकै पहलमा चाहिँ श्रमदान आज कार्य जुन शनिबार श्रमदान कार्य हुँदैछ अरे। त्यहाँ अब हामी गएर स्थलगत यात्रा गर्नेछौँ र त्यहाँ श्रमदान पनि गर्नेछौँ र मेयर हर्क साम्पाङसँग पनि केही कुरा गर्नेछौँ र त्यहाँको दृश्यहरू पनि आज हामी नजिकदेखि हेर्नेछौँ। अब हामी यस्तो बाटोमा बाटो बनाउँदै झारीहरूलाई मार्दै हामी अगाडि बढ्दैछौँ। यहाँदेखि केही लगभग 10-12 मिनटको यात्रा तय गरेपछि चाहिँ हामी पुग्छौँ होला आजको श्रम दान हुने स्थानमा भन्ने चाहिँ हामीले आशा गरेका छौँ। यहाँबाट फेरि यस्तो अप्ठ्यारो छ, बाटो लड्यो भने चाहिँ ठ्याक्कै सप्तकोशीमै झरिन्छ। एकदमै जोगिएर हिँड्नुपर्ने बाध्यता रहेको छ हाम्रो। अहिले चाहिँ हामी यो एकदमै यो हुचिल पाराको ढुङ्गा छ, यसको ठ्याक्कै आकृति बनाउनु चाहिँ हुचिल पाराको देखिन्छ, यो चुचो जस्तो पनि देखिन्छ। यहाँदेखि मुनि चाहिँ सप्तकोशी, एकदमै कोशीको चिसो हावा चाहिँ ग्रहण गर्दै अब हामी अगाडि बढ्नेछौँ। साथीहरू जाउँ ल। ओहो, कोही बाटो गाँठे। यसरी सानो गोरेटो जस्तो बाटो रहेको छ, ठ्याक्कै तल चाहिँ सप्तकोशी। यस्तो बाटोमा अब जोगिएर हिँड्नुपर्ने अवस्था। अब हामी अगाडि बढ्दैछौँ, हेरौँ अगाडि के के भेटिन्छन्। एकदमै यो झारीहरू चाहिँ प्रशस्त रहेको छ। यो एकदमै खडेरी लाग्ने समय, वैशाख जेठको समयमा हामी यात्रा गर्दछौँ यसरी। आम्मामा, अगाडि गुफा, वा कस्तो गुफा हौ, के को जरा कि लहराले घेरेको रहेछ। आम्मामा, यस्तो विशाल रहेको छ चट्टानमा। यो लहराले, लहरा हो कि जराले यसरी यो पुरा पूर्णतया यो मोरेको अथवा घेरेको भनौँ न। यस्तै सानो बाटो रहेको छ, तल कोशी, सप्तकोशी। ओ बाघ पाइन्छ कि कसो यहाँ त। अगाडि रहेको छ रिसोर्ट। यो चाहिँ अब जलयात्रा गर्ने र यहाँ घुम्न आउने आन्तरिक पर्यटनहरूको लागि चाहिँ सञ्चालित रिसोर्ट रहेको छ। बिस्तारै जोगिएर, एकदमै अप्ठ्यारो रहेछ यहाँ त। आम्मामा।
सानो बाटो रहेछ, यस्तोमा जोगिएर हिँड्नुपर्छ। यहाँ थोरै मात्रै मिस्टेक भएर खुट्टा दायाँ बायाँ भयो भने यसको नकारात्मक परिणाम चाहिँ कल्पना पनि गर्न सकिँदैन, किनभने एकदमै अप्ठ्यारो। तल रहेको छ सप्तकोशी नदी। ल, यहाँ सानो झर्ना सरह बगेको खोल्सी भेटियो। बाटो यता रहेछ। वा चेफा, सप्तकोशीमा यसरी चेफा चाहिँ लग्दै गरेको हामीले भेट्यौँ। चेफा भनेको चाहिँ यो बाँसलाई चाहिँ यसरी गरेर लगिन्छ। चेफाको यात्रा। हामी अहिले यो दुःख एकदमै झेल्दै झेल्दै यो ठ्याक्कै गुप्ता बराह लेखेको स्थानमा आइपुगेका छौँ भने अगाडि श्रमदान भइरहेको हामी देख्न सक्छौँ। अब हामी गएर हेर्नेछौँ।
ल हाम्रो दिदीले खतरा उचाल्नु।
ए हजुर हजुर, उहाँ ए
सम्पूर्ण फेसबुकमा जोडिनुभएका धरानका मेयर, त्यसै गरेर धरानदेखि आउनुभएका सम्पूर्ण श्रमदाताहरूमा म भुइँकवि बराक्षेत्र सचेत समूहको तर्फबाट धेरै धेरै नमस्कार छ र पाल्नुभएका सम्पूर्णमा हार्दिक स्वागत छ। र आज माथिदेखि तल ढुङ्गा ओसार्ने, बालुवा ओसार्ने काम एकदम मजाले भइरहेको छ। यो अवस्थामा मलाई कस्तो दुःख लाग्छ भने बराक्षेत्र नगरपालिकाभरिका साथीहरू हामी 3 जना 4 जनाभन्दा बढी देखिएन र धरानका लगभग लगभग मैले देखेअनुसार चाहिँ 200-300 मान्छे आइदिनु भएको छ।
यसरी सबैजना आराम गर्नुहुँदैछ है। यो चाहिँ लाइनमा बसेर अब ढुङ्गाहरूलाई चाहिँ पासिङ गर्ने यो तरिका सिस्टम रहेछ एकदमै। यो चाहिँ मलाई मन पर्यो है। अब हामी अझै तलतिर झरेर हेर्नेछौँ। तल गुफा रहेको छ भन्ने चाहिँ हामीले यहाँ स्थानीयवासीहरूबाट सुन्नमा आएको छ। खास के हो हामी स्थलगत गएर हेर्ने चाहिँ हामी प्रयास गर्दैछौँ।
सक्यो अरे
ढुङ्गा सकियो छ।
लु अब के गर्ने त?
गुफा हेर्न जानुपर्छ अब। माथि मेन सडकदेखि नै लाइनदेखि पास गर्दै अर्कोमा पास गर्दै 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 यहाँ ल्याइएको रहेछ, जुन बस्तामा लाएर यो बालुवा भन्ने माथि ढुङ्गा रहेको छ। यहाँदेखि ठ्याक्कै अगाडि चाहिँ देख्न सकिन्छ यो रिसोर्ट। यो चाहिँ एकदमै यो सप्तकोशी नदीको किनारमै अवस्थित छ। यो चाहिँ विशेष गरी आन्तरिक पर्यटनहरू जलयात्रा गर्दै आउनुहुन्छ र यहाँ उहाँहरूको लागि एकदमै रिसोर्ट बस्ने खाने प्रबन्ध रहेको छ।
नमस्ते, मेरो नाम चाहिँ लीलाबहादुर बुढाथोकी, धरान 17 डाँडा घोपा नमुना मार्ग टोल विकास संस्थाको अध्यक्ष, 17 नम्बर धरान 17 नम्बर वडाको चाहिँ स्वतन्त्र नागरिक समाजको सचिव। श्रम चाहिँ के हो भनेदेखि हामी अहिले नेपाली नागरिकहरू शौखिन भयौँ, सुख गर्ने भयौँ, दुःख नगर्ने भयौँ। तर सुख कसरी गर्ने, शौखिन कसरी गर्ने भन्दाखेरि कोही लुटेर, कोही चोरेर, कोही ढाँटेर, कोही छलेर, कोही ज्यान कसैको ज्यान मारेर गर्ने भयौँ भनेदेखि राजनीतिक दल चाहिँ कसरी शौखिन भयौँ, कार्यकर्ताहरू कसरी शौखिन भयौँ, हामी नेता जनप्रतिनिधि कसरी शौखिन र आफ्नो घर चाहिँ सुख शान्ति र सुख शैलमा चाहिँ जिउने हामी भयौँ राजनीतिक दलका व्यक्तिहरू। कसरी भन्दाखेरि एक नम्बरमा चाहिँ हामी काम नगरेर भ्रष्टाचारै गरेर र आएका योजनाहरू पनि जे जति योजनाहरू आउँछन् आफ्नो ठाउँमा र हामीले त्यो योजना ल्याउँदै गर्दाखेरि जो आफ्नो कार्यकर्ता छ, जो आफ्नो राजनीतिक दलको व्यक्ति छ, जो जनप्रतिनिधि छ, त्यसको मातहतबाट, जो ठेकदारहरू छ त्यसको मातहतबाट चाहिँ हामीले 1 लाख रुपियाँ अथवा 1 करोड रुपियाँ चाहिँ हामीले चाहिँ कुनै पनि ठाउँमा चाहिँ लगानी अथवा चाहिँ बजेट आएको छ भनेदेखि बजेट विनियोजन भएको छ भने त्यो पैसा चाहिँ 25 देखि लिएर 30% मात्रै खर्च भएको छ। बाँकी पैसाहरू सबै कागजमा भ्रष्टाचार गरेर, भ्रष्ट गरेर, भ्रष्टाचारी यो चाहिँ नेपालमा मेन चाहिँ राजनीतिक दलबाट परिचालित भएका व्यक्तिहरूकै कारणले गर्दाखेरि अहिले नेपाल धेरै पछाडि पर्यो। र आउँदा दिनमा श्रम नै शक्ति हो, श्रम नै सबैको चाहिँ साझा सम्पत्ति हो भन्ने कुरो चाहिँ धरानबाट चाहिँ एउटा चाहिँ परिचालन भएको छ। धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्क साम्पाङ राईज्यू जुन दिन स्वतन्त्रका मेयर भएर धरानमा आउनुभयो, उहाँले चाहिँ श्रमको अभियान चलाउनु भयो। एउटा श्रम चाहिँ के हो भने हामीले दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, देश बनाउन, समाज बनाउन र समाज विकासको लागि, राष्ट्रको विकासको लागि हामीले गफ गरेर होइन, बजेटको आश गरेर होइन, हामी आफूले नि पाखुरा हामीले कसेर पाखुरा चाहिँ हामीले पाखुरामा नै श्रम छ र नङ्ग्रा ख्यार हामीले काम गर्नुपर्छ र देश विकास हुन्छ है भन्ने खालको चाहिँ एउटा चाहिँ नयाँ सोच, नयाँ भावना, नयाँ जोस जाँगर लिएर आउनु भएको छ र श्रम नै शक्ति हो भन्दै आज हामी पनि धरानबाट यो यहाँ हामी आज श्रम गर्न आएका छौँ।
चट्टान एकदमै पहाड रहेको छ, यसको फेदमा सानो बाटो यो गोरेटो जस्तो रहेको छ। अब हामी नजिकै गएर गुफाको दृश्यहरू अवलोकन गर्नेछौँ।
को हुनुहुन्छ हौ?
हजुर कहाँबाट आउनुभएको? नमस्कार।
बद्रीनाथ से आए। नमस्कार, जय बद्री विशाल। हम बद्रीनाथ से आए हैं श्री वराह भगवान का दर्शन करने के लिए। कौशिकी कोका संगम में स्नान किए और आज श्री वराह भगवान के दर्शन किए। दर्शन करने के उपरांत चतरा धाम में जाएंगे। पूज्य श्री मोहन शरण देवाचार्य जी महाराज के यहाँ रुके हुए हैं। वहाँ से कल का स्नान करके पुनः बद्रिकाश्रम के लिए प्रस्थान करना है। जय बद्री विशाल।
ठीक है। यहाँ चाहिँ हाम्रो विदेशी पाहुना आउनुभएको रहेछ, विशेष गरी पूजा गर्नको लागि। उहाँलाई म गुफा देखाउँदैछु।
ये मंदिर है?
यही मन्दिर।
अच्छा। जय हो गुप्त वराह भगवान की जय।
गुप्त वराह गुफामा आएर यसरी
चाहिँ पृथ्वी उत्पत्ति हुँदाखेरि नै यो साथमै उत्पत्ति भएको भन्ने सुनिन्छ।
हजुर
हामी चाहिँ यसरी पास गर्दै गर्दै सामान तल पठाइँदैछ है। यसरी अब सरले मलाई दिनुहुन्छ, म उता आमालाई दिन्छु। आयो आयो, के आयो भन्दाखेरि सामान आयो।
ए लै लै औँठी तोलाको पानी मिठो छ जनता कोका खोलाको पानी मिठो छ जनता कोका खोलाको। बाँसैको टाटी बाँसैको टाटी मेयर ज्यू अघि लै लै जनता छौँ पछि। मेयर ज्यू अघि लै लै जनता छौँ पछि। तितेलाई पाती तितेलाई पाती त्यो पाइप डढाउने लै लै कुन चाहिँ हो पापी। त्यो पाइप जडाउने कुन चाहिँ हो पापी। अस्ति पाइप डढायो नि त 120वटा।
यहाँबाट लाइन यस्तो सिँढी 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 हुँदै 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 तल पुगेपछि फेरि यस्तो सिँढी घुमेको छ। तल गुफा नजिकैसम्म चाहिँ सिँढी अवस्थित रहेको छ।
अब जाने हो,
अब कहाँ जाने यार सर?
हिँड्दै जानु पर्यो पर।
पर कहाँ हो? पुलसम्म। पुलमा चाहिँ के छ आज? सकेको आज भर्खरै?
सबैजना आउनु होला, के अरे सबैजना आउनु होला है, तलको पनि आउनु होला सबै। अब त्यहाँनिर एउटा उ गरेर जानुपर्छ। यता पनि त्यहाँ त्यतिले अट्दैन, मैले भनेको थिएँ नि त, अट्दैन, यहाँसम्म बस्नुपर्छ।
जब जब जनता जाग्छन् भ्रष्ट नेता भाग्छन्, हर्क स्टाइलमा श्रम गरे आफै साइट लाग्छन्। जनता जुटे के हुन्न र मेयर साहब, जनता जुटे के हुन्न र असम्भवै केही छैन। चाइना देशको the great wall श्रमबाटै बन्या होइन। सुत्केरीले युद्ध लडी जोगाएको मेरो देश, जङ्गे जुक्ति लगाएर थपिएको मेरो देश, कल कारखाना टन्नै भएको महेन्द्रको मेरो देश, जनता धरी बेची खाने पारियो किन परिवेश। जनैदेखि धोती टोपी पारीबाटै आउँछ, कम्युनिस्ट कान्छो ससुराल जाँदा हेलिकप्टरमा धाउँछ।
तपाईँहरूलाई पनि धन्यवाद छ। हाम्रो देश बनाउनका लागि हामीले काम गर्नै पर्छ। हामीले काम गरेकै छैन भन्छु म त, सुरु भएकै छैन भन्छु। त्यहाँ कतिलाई चाहिँ गाह्रो भइसक्यो, म त सुरु नै भएको छैन जस्तो लाग्छ। यति कामले हुँदैन होइन। जापानमा 18 घन्टा काम गर्छ अरे, चाइनामा 19। होइन, अब हामीले ती देशहरूलाई उछिन्नु छ भने 20 घन्टा काम गर्नु छ।